दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया साथ दिनुहुनेछ र देश विदेशमा घटेका घटना परिघटना, देशभित्र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको निर्णय देखेर के भनेका छन् त पार्टीका दलका नेताहरू, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। ज्यान मुद्दाका फरार कैदी नै प्रहरी कार्यालयमा आगजनी गरेर तोडफोड गरेको प्रमाण भेटियो। कारागारबाट भागेर प्रहरी कार्यालयमा चोरी गर्ने युवक पनि पक्राउ। निजी क्षेत्रको अनुभव गर्ने गरी नीतिगत सुधार सकिसकिएको छ, अर्थमन्त्री खनालको भनाई। रुस युक्रेन युद्ध ठूलो सफलता हात पारेको पनि रुसको दावी छ भने राष्ट्रपति पौडेलले कार्तिक 17 गते कतार भ्रमण गर्दैछन्। भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्ड खारेज, नयाँ मापदण्ड लागू र निर्वाचनको विकल्प छैन, नत्र देश अँध्यारो सुरुङतिर जान्छ, डाक्टर बाबुराम भट्टराईको भनाई। जेनजी आन्दोलनका उपलब्धिलाई संस्थागत गरेर अघि बढ्नुपर्छ, स्वर्णिम वाग्ले। ओली र लेखक विरुद्ध तोकिएको स्थान विरुद्ध सर्वोच्च अदालतमा अन्तरिम आदेश परेको छ। संविधान र संवैधानिक हिसाबले अगाडि जानुपर्नेमा सबै नेताहरूको जोड र सबै पार्टीका नेताहरूले र पार्टी पंक्तिहरूले पनि जोड विशेष रूपमा दिएको देख्न सकिन्छ। संवैधानिक आयोगले पनि गरेको सिफारिस कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ, कुलमान घिसिङको भनाई। र नक्कली कागजात मार्फत विदेश जान खोज्ने अल्फोर्ड 236 पासपोर्ट बरामद भएको छ। जेनजी आन्दोलनमा सुरक्षाकर्मी पेस्तोल लुटेर बेच्ने 5 जना पक्राउ परेका छन्। भदौ 23 र 24 आफैमा पूर्ण छैन, फागुन 21 ले पूर्ण बनाउनु पर्दछ। विप्लवको पार्टीमा विग्रह चिरन पुन विपक्ष भइसकेका छन्। माओवादी सहितको एकताको पक्षमा उभिएका छन्। बहुमतले माओवादीमा जाने निर्णय गर्यौं, तर हामी सहभागी हुन्नौ, रामकुमारी झाँक्री। यी र यस्तै समाचारले आजको समाचार स्थान पाएको छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष समाचार।
वैकल्पिक शक्ति र जेनजी तोड्ने रासपाको कसरत कस्तो छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ र वैकल्पिक शक्तिहरूसँग सहकार्य गर्ने उद्देश्यसहित फरक फरक दल र जेनजीहरूलाई एउटै मञ्चमा उभ्याएको छ। रासपाले गत चुनावमा नयाँ दल बनेर भाग लिएका त्यस्ता गठन भएका निर्वाचित आयोगमा दल दर्ताको निवेदन पेश गरेका जेनजी लगायतलाई भेला गरेर शुक्रबार काठमाडौँमा विमर्शन गरेको छ। रासपाले उच्चस्तरीय संवादका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई संयोजक तोकेको छ, जसमा प्रभावित व्यक्तिहरूलाई रासपामा जोड्न निरन्तर संवाद गर्दै आएका उपसभापति वाग्लेले त्यसलाई विस्तार गर्दै सामूहिक भेला आयोजना गरेका थिए। विद्रोहमा विभिन्न संलग्न थिए। विभिन्न दलका आबद्ध र स्वतन्त्र व्यक्तिहरू सहभागी संवाद नयाँ शक्तिहरू एक छित्र हुनुपर्ने विचार व्यक्त भए पनि भेलामा सहभागी कतिपयले स्वयं रासपामाथि प्रश्न उठाएका थिए। वृहत राजनीतिक संवाद अन्तर्गत जेनजी आन्दोलनका उपलब्धिहरू अगाडिको बाटो र निकास विषयमा अन्तर्क्रियामा कार्यक्रममा पनि संयोजक डाक्टर वाग्लेले जेनजी आन्दोलनको उपलब्धि संस्थागत गरेर अघि बढ्नुपर्ने विचार राख्दै विषय प्रवेश गरेका थिए। आन्दोलनका उपलब्धिहरूलाई चिरविस्त गरेर त्यसलाई स्थापित गर्नुपर्ने, संविधानको सीमाभित्र रहेर सुधार गर्नुपर्ने औल्याएका छन्। र त्यसैगरी वाग्लेले भने पछिल्लो आन्दोलनलाई संस्थागत गर्दै अघि बढ्नु पर्नेछ, पहिलो प्राप्त भएका उपलब्धिहरूलाई पनि जोगाउनु पर्नेछ। कहिले काहीँ आँधी बेरीमा पुराना उपलब्धिलाई पनि बढावा दिने हुन सक्छ, यस्तो चिजमा ख्याल गर्नुपर्ने बताएका छन्। पुराना दलका नेताहरूलाई आत्मसमर्पण गर्ने गरी काम गर्नुपर्दछ। अन्तर्क्रियामा नेपाल समाजवादी पार्टीको मूल नेतृत्व छाडेका नेता डाक्टर बाबुराम भट्टराईलाई बोलाइएको थियो। भट्टराईले वैकल्पिक सबै शक्तिहरू एक छित्र हुनुपर्ने विचार राखेका थिए। रासपालाई एक्लै नहिँड्न उनको सुझाव पनि थियो। अलग अलग दल भएर चुनाव जान पनि सकिन्छ, तर रासपालाई एक्लै चुनावमा जान सकिन्छ भन्ने पनि छ। तर भट्टराईले रासपालाई सुझाव दिए, काङ्ग्रेस एमालेको जरा तहस नहस पार्नु पर्दछ, त्यसैले नयाँ वैकल्पिक शक्तिहरू नमिल्ने हो भने यिनीहरू फेरि फस्टाउन सक्ने, उही माओवादी काङ्ग्रेस एमाले आउन सक्ने भन्दै डाक्टर बाबुराम भट्टराईले यस्तो सुझाव दिएका छन्। नयाँ र वैकल्पिक शक्तिहरू एकता गरेर जाँदा एमाले काङ्ग्रेसलाई पराजित गर्न सकिने भट्टराईले निचोड निकालेका छन् र उनले एकताका लागि गरिने पहलमा रासपालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कथानचित निर्वाचन नभए देश डरलाग्दो अवस्थामा फस्ने समेत उनले बताएका छन्। बिहिबार मात्रै नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका रेशम चौधरी मुख्य गरी थारू आन्दोलनमा केन्द्रित भए चुनावी सहकार्य गर्दा त्यस स्थानमा बलियो रहेको शक्तिलाई निर्वाचन क्षेत्र छोड्नुपर्ने रेशमको तर्क थियो। प्रस्तावित दल नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी आफू चुनावमा उम्मेद्वार हुन नपाए चुनावी नहुने चेतावनी समेत दिएका थिए। चेतावनी सहित भने रेशम चौधरीले चुनावमा भाग लिन नपाए भने चुनाव हुँदैन भन्ने सम्मको उनले इङ्गित गरिसकेका छन्।
प्रधानाध्यापकलाई पनि त्यस्तै रहेको छ। प्रधानाध्यापक निर्मल मणि अधिकारीले पनि आधारभूत प्रश्नहरूको हल नगरी नेपालका समस्या समाधान नहुने विचार व्यक्त गरेका छन्। अधिकारीले भने यदि साँच्ची नयाँ काम गर्ने हो भने रासपाले समाजवाद भन्ने
शब्दलाई छोड्न सकिन्छ कि सकिँदैन?
पहिला चरम भनेर विचार मिल्नेहरू एक ठाउँमा हुनु पर्दछ, रासपा वैचारिक रूपमा प्रष्ट हुन पर्दछ भन्ने कुरा सुझाव दिएका छन्। वैकल्पिक शक्तिहरू मिल्नुपर्ने जोड दिएको रासपा स्वयंलाई पनि प्रश्न उठेको थियो। नयाँ हुँदै वैकल्पिक नहुने विचार राख्दै जेनजी अगुवा युवराज थापा भण्डारीले पनि रासपा भित्रको आन्तरिक लोकतन्त्रको कुरा उठाएका छन्। नयाँ शक्ति भन्ने तर चरित्र पुरानै भए कसरी नयाँ हुन्छ भन्ने भण्डारीले प्रश्न गरेका छन्। रासपा भित्र पनि नयाँ हुँदैमा सबै वैकल्पिक हुँदैन। दुर्गा प्रसाईले पनि आफूलाई नयाँ भन्नु भएको छ। उहाँ वैकल्पिक हो र नयाँ शक्ति भन्ने तर चरित्र पुरानै छ। भण्डारीले भने नयाँ नयाँ भन्दैमा गर्दा नयाँ उज्जवल थापाले पनि भनेका छन् नयाँ दुर्गा प्रसाई हुन् र उनको बाटो पनि एउटै छ। त्यसैले नयाँ भनेर हुँदैन, चरित्र पुरानो पार्टीको जस्तो भयो भने झन देश अप्ठ्यारोमा जाने स्थिति आउन सक्ने बताएका छन्। मत प्राप्त गर्नका लागि मात्रै नयाँ र वैकल्पिक भन्न नहुने र चरित्र सुधार गर्नुपर्ने उनको तर्क थियो। जेनजी रासपामा जोडिएको अवस्थामा पार्टीभित्र आन्तरिक लोकतन्त्र कस्तो हुने भन्ने प्रश्नको जवाब पनि यति बेला तेर्सिएको छ। नेताहरू सामूहिक भन्दा पनि आफू केन्द्रित भएको भन्दै डाक्टर रामजी रामले पनि चिन्ता व्यक्त गरेका छन्। नेताहरूमा इगोको समस्या रहेको टिप्पणी गर्दै रामले कोही एकजनाले मात्रै देश बनाउन सक्ने वाला छैन, सबै मिलेर जानुपर्ने समेत बताएका छन्। उनले भने कुनै न एकजनाले यो भगवान जस्तो होइन, राम जस्तो होइन, रामले पनि एक्लै काम गर्न नसकेर सीता र आफ्ना भाइ लक्ष्मणको साथ खोजेका थिए। यहाँ देश बनाउँछु भनेर एकजना मात्रै हिँडेर देश नबन्ने भन्दै उनले यस्तो प्रतिक्रिया दिइरहेका छन्। रासपामा एकता हुनका लागि सभापति रवि लामिछानेलाई पदमा कायम राखेर वा नराखी त्यसमा पहिलो प्रश्न गराउनु पर्ने सहभागीले सुझाव दिएका छन्। कदाचित प्रतिनिधि सभा पुनर्स्थापना भयो भने रासपा संसदमा जाने कि नजाने त्यसमा पनि प्रश्न पार्नुपर्ने सभापतिले बनाएका छन्। कार्यक्रममा नेताहरूलाई भगवान बनाउने प्रवृत्तिको पनि विरोध गरिएको थियो। जेनजी आन्दोलन संस्थागत नभई यो पुस्ता चुनाव नजाने दावी समेत अन्तर्क्रियामा गरिएको छ। जेनजी अगुवा पुरुषोत्तम यादवले पनि पुराना पुस्ताहरूलाई चुनौतीका रूपमा नलिही सहकार्य गर्ने तर आन्दोलन संस्थागत नगरी चुनावमा भाग नलिने बताएका छन्। जेनजी आन्दोलनका घाइते योगेन्द्र भण्डारीले पनि आन्दोलन संस्थागत नभएर चुनावमा नजाने बताएका छन्। भण्डारीले भने जेनजी आन्दोलन संस्थागत भएपछि मात्र चुनाव हुनु पर्दछ, नत्र चुनाव हुन हामीले दिँदैनौँ। आन्दोलनको घाइतेलाई सरकारले उपलब्ध गराउने 20,000 न्यूनतम रहेको समेत उनले आक्रोश पोखेका छन्। साझा विवेकशील नेता प्रकाश चन्द्र परिवारले पनि जेनजी आन्दोलनलाई आर्थिक क्रान्तिको संज्ञा दिएका छन्। जनमत परित्याग गरेर डाक्टर शरदसिंह यादवले पनि जेनजी आन्दोलनमा मधेसको स्थान कहाँ छ भनी प्रश्न उठाएका छन्। जेनजी आन्दोलन व्यवस्थापनका विरुद्ध नभएको र व्यवस्थापक विरुद्ध भएको उनले उल्लेख गरेका छन्। निर्वाचन कार्यकारीका रूपमा पनि कतिपयले विषय उठाएको बताउँदै यादवले उक्त प्रणालीबाट देशको निरङ्कुशताको स्थान पाउने समेतमा सचेत हुन बताएका छन्। जेनजीका लागि निर्वाचन आयोगमा निवेदन दिएका किरण विवेकले पनि केपी शर्मा ओली र शेरबहादुर देउवालाई दोष दिएर मात्रै उकुस मुकुस हट्न सक्छ भन्ने छैन, यसमा के गर्नुपर्छ त भन्ने प्रश्न समेत गरेका छन्। दलहरूभित्र लोकतान्त्रिक चरित्र नहुनुको कारणले पनि आन्दोलनलाई बल पुगेको उनको भनाइ छ। पार्टी छाडेपछि विवलकलाई चिरनले भने फेरि भेट हुनेछ। नेत्र विक्रम चन्द्र विवलक नेतृत्वको पार्टीबाट अलगिनका नेता चिरन पुनले पनि कम्युनिस्ट क्रान्तिकारीहरूको एकता अनिवार्य आवश्यकता भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत विवलकलाई सम्बोधन गर्दै उनले वृहत कम्युनिस्ट एकता र ध्रुवीकरणमा भूमिका खेल्न समेत आग्रह गरेका छन्। निकै मिठो राम्रो सहकार्य भएको 13 वर्ष पुरा भयो, 14 वर्ष लाग्दैछ। अलिकति यसो घोषणा हेर्ने हो भने हामीमा के हो के हो नमिले जस्तो लागेको उनले बताएका छन्। वृहत कम्युनिस्ट एकताले मात्र नेपाली विशेषताको समाजवाद हुँदै समाजवाद र साम्यवादी सपना पूरा हुन सक्ने उल्लेख गर्दै उनी थप्छन्, तपाईको भूमिका वृहत कम्युनिस्ट एकता र ध्रुवीकरणमा आवश्यक छ। त्यसको निम्ति हजुरले पनि छिटै एकताको पहल गर्नुपर्नेछ भन्ने अपेक्षा राखेका छौँ। नवौं केन्द्रीय कमिटिको स्तरबाट हेर्ने हो भने विशेष बैठकको दिशा निर्देशन र वस्तुगत आवश्यकताले विभाजित कम्युनिस्ट आन्दोलनलाई सन्देश दिएको भन्दै उनले विवलकलाई भनेका छन्, छिटै एकताको पहल गर्नुहुनेछ, फेरि छिटै हाम्रो भेट हुनेछ, अपेक्षा राख्दछु। आज मात्रै चिरन पुन पक्षले छुट्टै भेला गरेर समाजवादी मोर्चामा रहेका दलहरू बीचको एकताको पक्षमा उभिने निर्णय गरेको छ। यस्तो निर्णयपछि उनले विवलकलाई सम्बोधन गर्दै एकतामा आउन आग्रह गरेका हुन्।
जहाँ हुनुहुन्छ आफ्नै घर फर्किनुहोस्, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा एमालेको निर्माण गर्न र बलियो बनाउने यात्रामा सहभागी नेता कार्यकर्तालाई पार्टीमा फर्कन आग्रह गरेका छन्। ओली शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै जहाँ भए पनि आफ्नै घर फर्कन नेकपा एमालेमा फर्कन आह्वान गरेका छन्। बार्नेलाई छैन गृहमन्त्रीमाथि विश्वास, अतिक्रमणको जग्गा खाली गराउन कुलमानले साथ दिने आश गरेका छन्। काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाको विश्वासमा र विकासको प्राधिकरणमा हेर्ने हो भने केबीडीए अतिक्रमण सार्वजनिक जग्गा खाली गराउने तयारीमा जुटेका छन्। दुवै निकायले शुक्रबार संयुक्त रूपमा सूचना जारी गर्दै महानगर क्षेत्रका सबै अतिक्रमण जग्गा 7 दिनभित्र खाली गर्न निर्देशन दिएका छन्। सूचनाका आधारमा हेर्ने हो भने असोज 2 गते महानगर र प्राधिकरण बीच भएको बैठकले सार्वजनिक जग्गा र मापदण्ड विपरीत बनेका संरचना हटाउने निर्णय गरेको उल्लेख गरिएको छ। त्यसअनुसार सब 7 दिनभित्र जग्गा खाली गरेर नगरे कारबाहीमा जबरजस्ती गराउनु पर्ने हटाउनु पर्ने बाध्यतामा उत्रिने महानगरले जनाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नै कुनै व्यक्ति वा संस्थाले भवन वा संरचना मापदण्ड विपरीत बनाउन नपाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने जिम्मा स्थानीय तहकै भएको उल्लेख गरिएको छ। त्यसैले ऐनको उल्लङ्घन गरी बनेका संरचना तोकिएको समयभित्र हटाउन सूचना अल्टिमेटर दिइसकिएको छ। संयुक्त सूचना भनिएको छ। यो सूचना अनुसार समयमै जग्गा खाली नगरे आवश्यक कारबाही गरी हटाइनेछ। साथै सर्वसाधारणलाई पनि अतिक्रमणबारे जानकारी भए प्राधिकरणको कार्यालय वा वेबसाइटमा सूचित गर्न सूचना आग्रह समेत गरिएको छ। सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गतमा पहिलो चरणमा धोबी खोला करिडोरमा पर्ने 186 रोपनी अतिक्रमण जग्गा खाली गराउने प्राधिकरणको तयारी रहेको छ। केबीडीको वितरण लाइन अनुसार पनि जग्गा काठमाडौँ महानगर र बुढा नीलकण्ठमा नगरपालिकाभित्र पर्ने यो सूची चर्चित विषय बनेको छ भने चर्चित विद्यालय कलेजदेखि निजी व्यवसायी सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको संरचना रहेका छन्। यसमध्ये सबैभन्दा धेरै अतिक्रमण बुद्धनगर स्थित अल्टिक्स स्कुलले पनि गरेको छ। उक्त स्कुलको 10 रोपनी 7 आना सार्वजनिक जग्गा आफ्नो परिसरमा मिलाएको विवरणमा केबीमा पनि विवरण डाटामा देख्न सकिन्छ।
ओली र लेखकलाई तोकिएको स्थान हद विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेशमा दिन अस्वीकार गरिएको छ। शुक्रबार सर्वोच्च अदालतले सरकारको अनुमति बिना उपत्यका बाहिर जान नपाउने गरी स्थान हद तोकेको विरुद्ध परेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश नित्य प्रसाद निरौलाको इजलासले उनीहरूलाई स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले पनि ओली र लेखकलाई स्थान हद तोक्नु कानुन विपरीत हुने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। हर्क साम्पाङको पार्टीका केन्द्रीय समितिमा 28 सदस्यीय 4 जना मात्र खस आर्य रहेको खुलेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क राज राई उर्फ हर्क साम्पाङको दल श्रम संस्कृति पार्टीको केन्द्रीय समितिमा आदिवासी जनजाति बहुमूल्य रहेको पनि पाइएको छ र नेपाल प्रेसलाई प्राप्त नामावली अनुसार 28 सदस्यीय केन्द्रीय समिति 4 जना मात्रै खस आर्य रहेका छन्। निर्वाचन आयोगमा साम्पाङले गत असोज 6 गते दल दर्ताका लागि निवेदन दिएका थिए। निवेदनमा 5 सदस्यीय पदाधिकारी सहित 28 सदस्यीय केन्द्रीय सदस्य समेतको नामावली पेश गरेको भेटिएको छ। 5 पदाधिकारीमा खास हेर्ने हो भने खस आर्य शून्य जस्तो देख्न सकिन्छ। अन्यमा अध्यक्ष साम्पाङ आफै छन् भने उपाध्यक्ष राजकुमार तामाङ लामा छन् भने 9 देवराज र महासचिव आर्यन र राई कोषाध्यक्ष समिता राई प्रवक्ता र गुरुङ उपाध्यक्ष रहेका छन्। उपाध्यक्ष लामा र गुरुङ बीच र उपाध्यक्ष भएका लामा बुढा नीलकण्ठ नगरपालिका 11 काठमाडौँका महासचिव राई केपी लाल गढीको गाउँपालिका 1 खोटाङ कोषाध्यक्ष राई भद्रपुर नगरपालिका 1 झापा र प्रवक्ता गुरुङ धरान उपमहानगरपालिका 16 सुनसरीमा रहेका हुन्। त्यस्तै केन्द्रीय सदस्यमा पञ्चलाल तामाङ जनजाति बागमती गाउँपालिका 3 मकवानपुर, आशा लामा काठमाडौँ नगरपालिका काठमाडौँ, लक्ष्मी राई इलाम नगरपालिका 12 र समिता तामाङ धरान उपमहानगरपालिका 11
मेघराज दुलाल दमक नगरपालिका 2 झापा, पुष्पा राई काठमाडौँ महानगरपालिका 31 काठमाडौँ, धनबहादुर श्रेष्ठ टोखा नगरपालिका 2 काठमाडौँ, गोपाल बहादुर खड्का बैलगर गाउँपालिका 2 मोरङका रहेका छन्। त्यस्तै लोकनाथ चुडाल पनि रहेका छन्। सुनिता चन्द्रकला सुनसरी र त्यसै गरी विभिन्न सबै सङ्घ संस्थाहरू गरी जम्मा 28 जना केन्द्रीय सदस्य रहेका छन्। दल दर्ताको प्रक्रिया अन्तर्गत नै पार्टी अध्यक्ष साम्पाङ पदाधिकारी तथा केन्द्रीय सदस्यको कार्तिक 2 गते आयोगमा पुगेर शनाखत गरिसकेका छन्। राजनीतिक दल दर्ता सम्बन्धी ऐनमा दल दर्ताका लागि 500 सदस्यको शनाखत गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसअनुसार प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा पनि शनाखतको काम सम्पन्न भइसकेकाले दर्ता प्रक्रिया पुरा नभइसकेको आयोगले जनाएको छ। पुरा हुन अझै पनि बाँकी छ। साम्पाङले दर्ताका लागि पेश गरेको 28 सदस्यीय केन्द्रीय समितिमा महिला 35% समेटिएका छन् भने एकजना पदाधिकारी सहित 10 जना महिला केन्द्रीय समिति समेटिएका हुन्। अध्यक्ष साम्पाङ सहित 58% अर्थात् 24 जना केन्द्रीय सदस्य आदिवासी जनजाति समुदायमा छन् भने बाँकी 14% अर्थात् 4 जना मात्र खस आर्य समुदायबाट समेटिएका छन्। जेनजी आन्दोलनमा सुरक्षाकर्मीको पेस्तोल लुटेर बेच्ने 5 जना पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा सुरक्षाकर्मीको पेस्तोल लुटेर बेच्ने 5 जना पक्राउ परेका हुन्। प्रहरी वृत्त स्वयम्भूको टोलीले विभिन्न ठाउँबाट 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङको धुलीबेसी गाउँपालिका घर भएका 21 वर्षीय कृष्ण गुरुङ, काठमाडौँ महानगरपालिका 15 का
25 वर्षीय राजन देउला र भारतको सीतामढीका 24 वर्षीय अबकर खान, काठमाडौँ बिजनेसरी बस्ने 26 वर्षीय सोमिङ साक्य र काठमाडौँ नयाँ बानेश्वर बस्ने 38 वर्षीय प्रभाल मल्ल रहेका छन्। मल्ल हतियार खरिद गर्ने व्यक्ति रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। कृष्ण गुरुङ भने पेस्तोल लुटपाट संलग्न र अन्य 3 जना भने बिक्रीमा संलग्न व्यक्ति रहेको प्रहरीले जनाएको छ। उनीहरूबाट प्रहरीले एक थान पेस्तोल र त्यसको म्याग्निज गरी 15 राउन्ड गोली बरामद गरेको थियो। पक्राउ परेकाहरू विरुद्ध हतियार तथा खास खजनाहरूको पनि कसुरमा काठमाडौँ जिल्ला अदालतमा 6 दिनको लागि म्याद थप गरेर अनुसन्धान अगाडि बढाइरहेको छ।
बहुमतले माओवादीमा जाने निर्णय गर्यौं, हामी सहभागी हुन्नौ, रामकुमारी झाँक्रीको भनाई। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले पार्टीभित्र बहुमतले आधारमा नेकपा माओवादी केन्द्रसँग एकतामा जाने निर्णय भए पनि आफूहरू उक्त प्रक्रियामा सहभागी नहुने बताएकी छन्। नेकपा माओवादी केन्द्रसँग वाम एकता नभई मर्जर हुन सक्ने उनको भनाइ छ। आफूहरू सहित केही नेताहरू एकता प्रक्रिया समाति नहुन हुने पनि उनले प्रश्न पारेकी छिन्। पार्टीको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले ठूलो संख्यामा नेता कार्यकर्ताहरू त्यसप्रति असन्तुष्ट रहेको बताएकी छन्। पार्टी मर्जर गएको प्रक्रियाले वामपन्थी आन्दोलनलाई सुदृढीकरण गर्नुको सट्टा पार्टीभित्र तानाशाही प्रवृत्तिलाई बढावा दिन थालेको पनि उनले बताएकी छन्। उनले वाम एकताका लागि एमाले लगायत अन्य राजनीतिक दलहरूसँग संवाद समेत नगरेको कारण दुई पार्टी बीचको मर्जरले मात्र विद्यमान समस्या हल गर्न नसकिने उनको भनाइ छ। वाम आन्दोलनलाई बलियो बनाउने कुरा भन्दा पनि केही नेताहरूको व्यक्तिगत एजेन्डा हाबी भएको कारणले आफूहरू पार्टी एकतामा सामेल नहुने उनको भनाइ छ।
भिजिट भिसामा डलर अनिवार्य प्रावधान हट्यो, 6 महिनाको वैध पासपोर्ट पनि भए पुग्ने भएको छ। सरकारले भिजिट भिसा खुकुलो बनाएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट भिजिट भिसामा विद्यमान विभिन्न प्रावधान हटाएर सहज बनाएको छ। अध्यागमन विभागले पत्रकार सम्मेलन गर्दै भिजिट भिसा मार्फत विदेश जान चाहनेका हकमा सहज बनाएको जानकारी दिएको छ। त्यसका लागि पनि कम्तीमा 6 महिना वैध अवैध भएको राजधानी सम्बन्धित देशको प्रवेश ज्ञान अनराइस भिसा प्राप्त हुने मुलुक भए प्रवेश ज्ञान नचाहिने प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट र आफू भ्रमण गर्ने प्रयोजनका लागि जान लागेको त्यसका लागि आवश्यक कागजात साथमा रहेर त्यसबाट सिर्जित प्रमाणीकरण स्वयं जिम्मेवारी रहने समेत बेहोरा प्रस्थान गर्ने व्यक्तिले घोषणा गरेका छन्। यसअघि भिजिट भिसा मार्फत विदेश जानेका हकमा न्यूनतम 500 अमेरिकी डलर, दुईतर्फी हवाई टिकट र अग्रिम बुकिङ, होटल बुकिङ र स्पोन्सको पनि प्रमाण अनिवार्य रहेको थियो। तर अबदेखि यो प्रावधान हटाइएको विभागले जनाएको छ।
त्यसैगरी अधोगमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न उच्चस्तरीय अध्ययन एवं छानबिन समितिको गठन पनि भएको थियो। समितिले नेपालको संविधान प्रधान नागरिकका मौलिक हक, व्यक्तिको मानव अधिकार र स्वतन्त्रपूर्वक आवत जावत गर्न पाउने अधिकारले प्रत्याभूत गर्न र स्वार्थ समूहका चलखेल निरुत्साहित गर्दै भिजिट भिसाको नाममा हुने गरेको गलत क्रियाकलाप नियन्त्रण गर्न सुझाव समेत दिएको छ। उद्योगमा बिजुली काट्दा घाटै घाटा भएको छ। 18,000 कर्मचारी बेरोजगार भएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेट तथा ट्रङ्क लाइनको अतिरिक्त वर्षौदा नतिरेका कारण देखाउँदै उद्योगी बिजुली काटेको शुक्रबार कार्तिक 14मा 11 दिन पुगेको छ। ठूला उद्योगमा 10 दिनदेखि बिजुली नहुँदा उद्योग र राज्य दुवैलाई घाटा लागेको छ। त्यति मात्र होइन, विद्युत खपत नहुँदा प्राधिकरण स्वयंलाई पनि घाटा लागेको छ। अतिरिक्त प्राधिकरणले पनि निजी लगानीकर्तामा बिजुली समेत किनेको छैन। 84 मेगावाट क्षमताको राघुघाट जलविद्युतमा 9.9 मेगावाटको इबा खोला विद्युत प्राधिकरणको पनि डिस्चार्ज निर्देशनका कारण पूर्ण रूपमा बिजुली खेर गइरहेको छ। 71 मेगावाटको नीलगिरी 2 को
40 मेगावाट र 28.1 मेगावाटको तल्लो 14 मेगावाटको र 44 मेगावाट क्षतिको सुपरमादी जलविद्युत 12 देखि 15 मेगावाट तथा 54 मेगावाटको सुपर दोधी जलविद्युत आयोजना 5 देखि 7 मेगावाट मात्रै चलाउन विद्युत प्राधिकरणले निर्देशन दिएको छ। उद्योगले लाइन काट्नु अघि नै 500 मेगावाट बिजुली माग कम भएको भन्दै प्राधिकरणले बिजुली नलिएका बेला थप बिजुली खेर गइरहेको र यसले आयोजनाहरूको आर्थिक अवस्था धराशयी बनाएको ऊर्जा उत्पादनको पनि भनाइ छ। पछिल्लो समय कन्टिनेन्जिङ्समा पनि नराखिएका आयोजनाहरूमा समेत डिस्चार्ज निर्देशन मार्फत बिजुली उत्पादन गर्न बन्द गरिएको छ। 84 मेगावाटको राघुघाट आयोजनाको बिजुली पूर्ण रूपमा खेर गएको छ। आयोजनाको प्रबन्ध कम्पनी टुन्डी पावर कम्पनीका महाप्रबन्धक इन्द्र ढकालले आयोजनाको बिजुली सबै खेर गएको जानकारी दिएका छन्। र कास्की स्थित 44 मेगावाट क्षमताको सुपर म्यादी जलविद्युत आयोजनामा पूर्ण क्षमता सञ्चालनमा थियो। यो योजना कन्टिभेटिक्समा पनि त्यस्तै भएको छ। तर ठूला उद्योगी लाइन काटेपछि यसबाट 12 देखि 15 मेगावाट मात्रै विद्युत प्राधिकरणले किनिरहेको आयोजनाका सञ्चालक पुष्करराम ढुङ्गानाले जानकारी दिएका छन्। गगनको विद्रोहले काङ्ग्रेसभित्र बवण्डर मचिएको छ। 15औं महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि केन्द्रीय समितिको बैठक नै बहिष्कार गर्दै एक प्रकारको विद्रोह गरेका महामन्त्री गगन थापाको अडानले काङ्ग्रेसभित्र हलचल मचिएको छ। पहिलो दिनको विद्रोह र दोस्रो दिनको अडानले कार्यवाह सभापति पूर्णबहादुर खड्काले केन्द्रीय समिति बैठक नै स्थगित गरेका छन्। महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्न नपाएपछि बिहिबार थापा फर्कँदै केन्द्रीय कार्यालयबाट बाहिर निस्किएका थिए। पहिलो दिन गगनको अनुपस्थिति पनि खड्काले बैठक चलाएरै छाडे, तर थापा बाहिरिएपछि खड्काले पटक पटक फोन गरेर उनलाई बैठकमा आउन आग्रह गरिरहे, तर रिसाएर हिँडेका थापा फर्किएनन्। शुक्रबार बिहानैदेखि महामन्त्री दय छलफलमा निस्किए। डाक्टर शेखर कोइराला र कार्यवाह सभापति खड्कासँग उनीहरूको छलफल भएको थियो। यी छलफलका क्रममा थापा महाधिवेशनका लागि तयार नभई शुक्रबारको बैठकमा पनि सहभागी नहुने चेतावनी दिए। त्यसपछि खड्काले केन्द्रीय समितिको बैठक अगाडि बढाउन आँट गरेनन्, बरु आइतबार 1 बजेसम्मका लागि स्थगित गरिएको थियो र गरिएको छ। महामन्त्रीद्वयले पनि नियमित महाधिवेशनका लागि तयार हुन आग्रह गरेपछि खड्काले छलफलका लागि केही समय दिन आग्रह गरेका थिए। महामन्त्रीद्वयसँग छलफल गरेपछि खड्काले केन्द्रीय कार्यालय पुगेर संस्थापन निकटका पूर्व पदाधिकारी र डाक्टर शेखर कोइरालासँग छलफल गरेका थिए। अघिल्लो दिन उहाँले पेलेरै बैठक चलाउनु भयो, तर शुक्रबार बिहानैदेखि छलफल र दौडधुपपछि कार्यवाह सभापति बैठक स्थगित गर्ने निचोडमा पुग्नुभयो। स्रोतले भन्यो, महामन्त्रीसँग छलफल गरेपछि उहाँले केन्द्रीय कार्यालय पुगेर विमलेन्द्र निधि र प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला र डाक्टर प्रकाश महत र डाक्टर शेखर कोइरालासँग छलफल गर्नुभयो अनि बैठक स्थगित गर्नुभएको हो। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पनि नियमित विशेष महाधिवेशन दुवै टार्ने नियमित संस्थापन लाग्दा समस्या आएको बताएका छन्। हामीले नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्छ भन्यौं, सहमति पुससम्म पनि महाधिवेशनको विकल्प दियौं र यो सम्भव नहुँदा विशेष महाधिवेशनमा पनि
अनुसारको विकल्प हो, शिवाकोटीले भने। तर उहाँहरू नियमित र विशेष दुवै टार्ने गरी फागुनमा महाधिवेशन भनिरहनु भएको छ। फागुन 21 मा चुनाव तोकिँदा संस्थापकले पनि फागुन 5 महाधिवेशनको मिति प्रस्ताव गरेर रमिता गरेको उनको भनाइ छ। हामीले त समय नहुँदै र समय हुँदै सबै कुराहरूको विकल्प दिइरहेका छौँ। समयमै नियमित महाधिवेशन गरौँ, नभए विशेष महाधिवेशनमा जाउँ भनेका छौँ, शिवाकोटीले भने। तर फागुन 21 गतेको चुनाव हुँदा उहाँहरू फागुन 5 गते महाधिवेशन गर्ने भन्नुभएको छ। यो सहमति नआउने भन्दा अड्काउने काम भएको उनले
बताएका छन्। फागुन 5 गते यस्तो भएको छ।